राजनीतिक रूप त पङ्गु, भ्रष्ट, निकम्मा छँदै थियो, अब आर्थिक संस्थाहरू पनि कब्जामा गए, हैन? यो बिचौलियाहरूको चलखेल लगायतका। सो एफएटिएफदेखि लिएर यो सारा ग्रे लिस्टका कुराहरू जताततै कुशासनको जालोले आर्थिक क्षेत्र निरपेक्ष रूपलाई अलिकति जोगाइएको थियो, सिल्डेड थियो, अब यो गयो। र यो पोलिसी लबिङ, यो करप्सन, यो क्याप्चर, हैन, जुन देखिराखिया छ विभिन्न संस्थाहरूमा, यसलाई कसरी सिल्ड गर्ने, फर्दर कसरी सिल्ड गर्ने, यसमा चाहिँ यो प्रुडेन्सियल रेगुलेसन्सहरूदेखि लिएर र यसमा लेजिस्लेटिभ कभर पनि हुनुपर्छ भन्ने मलाई लागिराखेको छ। यसलाई चाहिँ यो विज्ञहरूले गर्ने हो, बजेट भने विज्ञहरूले निकाल्ने भन्यो, तपाईँले गजब भनिदिनु भयो, बजेट त आउने गरेको छ, वित्त नीति नै छैन भनिदिनु भयो, होइन? अलिकति प्रोभोकेटिभ भए पनि आंशिक सत्यता छ। त्यस्तै यो राष्ट्र बैङ्क, सेबोन, बिमा भने विज्ञहरूले गर्ने हो भन्दा भन्दै हेर्दा हेर्दै चाहिँ डुबाउने दिशातिर लगिया छ। यसलाई सिल्ड कसरी गर्ने, यसलाई रिससिटेट कसरी गर्ने, चारैवटा ठुला स्ट्रक्चरल इस्युजहरू। खुद्रे रेट सेटका कुरामा त म गइनँ, एउटा आउला एक थान रेटहरूको सङ्गालो आउला, अर्को वर्ष समीक्षा गरौँला।